साथीहरू नमस्कार। यो बाटो कालोपत्रे भएर नि यस क्षेत्रको जनता, यो फिक्कल गुप्ती नयाँबजार सडक खण्ड कालोपत्रे गरेर यस क्षेत्रको जनताले ठुलो राहत पाएका छन्। यो राहतको त शब्दमा बयानै गर्न सकिँदैन, किनभने नयाँ बजार माइजोगमाईवासीलाई त झन् यो स्वर्ण युग नै हो यो बाटो कालोपत्रे हुनु भनेको। यसको लागि प्रदेश सरकार, प्रदेश माननीयप्रति आभार प्रकट गर्नैपर्छ। सबभन्दा पहिला त्यति भने त्यसपछि चाहिँ यो जुन गत बर्खामा यो भत्किएको छ, अब अर्को बर्खा लाग्ने बेला भइसक्यो, यो बनिएको छैन। यो राम्रोसँगले यही बर्खा अगाडि नै बनिएन भने यहाँनिर चाहिँ ठुलो अर्को चाहिँ पहिरो जान सक्ने सम्भावना म चाहिँ देख्छु है। जस्तै ठुलो क्षमता भएको सवारी साधन बन्द गरिएको छ भनेर लेखिएको छ यहाँ, तर यो चाहिँ नाममा मात्रै सीमित भयो, किनभने यहाँनिर ठुलै क्षमता भएको सवारी साधन पनि कुदिरहेको अवस्था रहेको छ। अब बर्खा काटियो र यहाँनिर अहिले यो यहाँनिर केही भएको छैन, तर बर्खा अगाडि नै यो बनाउने काममा हाम्रा चाहिँ प्रदेश सरकारले अथवा कुन निकायले हो, नगरपालिका, प्रदेश सरकार, सङ्घ सरकार, कसले गर्छ यो, उसैले यो काम गरेन भने बर्खा अगाडि नै अब थालिएन भने त छिटो त सकिँदैन त्यो काम। त्यही भएर पनि अब यो काम समयमै थालिनुपर्छ, अन्यथा यो चाहिँ एकदमै झन् झन् जोखिम हुन्छ। किनभने अब पानी पर्ने मौसम सुरु भएपछि यहाँनिर कता पनि धाजा फाटेको थियो पहिला, अहिले यो पुरिएको छ, नाली नै भत्काएर यो बनाइएको छ। र यो चाहिँ बर्खा अगाडि नै यो बाटो चाहिँ यो पहिरो चाहिँ यो ढोडे खण्डमा, फिक्कल गुप्ती नयाँ बजार सडक खण्डको ढोडे खण्डमा बनाउनु पर्छ है, अन्यथा गाह्रो छ। किनभने यत्तिको राम्रो सडक बनाएर ठुलो उपलब्धि भएको हो र सडक पनि खनाल कन्स्ट्रक्सनले कालोपत्रे गरेको अत्यन्तै गुणस्तर गरेको रहेछ, भत्किएको छैन। तर यो बाटो पनि कालोपत्रे बाटोलाई यो पहिरो लडेको छ, ठुलो पहिरो लडेर यहाँनिर ठुलो जोखिम भएको थियो र यसलाई चाहिँ समयमै निर्माण गर्न सम्बन्धित पक्षको ध्यान जाओस्, अन्यथा बर्खा सानो मात्रै पानीले पनि यो जोखिम हुन सक्ने सम्भावना देखिन्छ। यसर्थ यतिकै लापरवाही छोड्नुभन्दा अब काम थालिएन भने बर्खा अगाडि हुन सक्ने सम्भावना म चाहिँ कम्तीमा पनि देख्दिनँ। यतातर्फ तपाईँको ध्यान जाओस् है। Thanks for watching.